आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। म कति राम्रो, अब काले पनि मेरो फ्यान, गोरे पनि मेरो फ्यान, म जाँदा सबैको ताली, सबैको माया। फलानो जात, यो फलानो धर्म, यो फलानो ठाउँको, यो फलानो ठाउँको भन्ने भूगोल र जातको कुरामा चाहिँ भोटिङ सुरु हुन थाल्यो क्या। त्यो भनेको नेपाली सङ्गीतको लागि चाहिँ एकदमै दुःखद कुरा हो नि त। मलाई पर्फर्मेन्सको लागि चाहिँ अहोरात्र इन्भिटेसन आइरहन्छ, तबसम्म चाहिँ म यो कुनै पनि विवादित कुराहरूमा चाहिँ म आफ्नो पाइला राख्दिनँ। अहिले देखिरहनु भएको छ जजहरूलाई कति गाली गर्नुहुन्छ। अलिकति नजर तिम्रो कहाँ थियो रङ्गमञ्च, धेरैचोटि मरे म त, रित्तो रित्तो छु म जस्ता गीतहरू गाएर शिव परियारले नै त्यो एउटा गायनको ट्रेन्डलाई ब्रेक गरेर एउटा बाटो बनाएको थियो। हामीले गीत मात्रै गाउन जानेर हुँदैन, अगाडि बढ्नको लागि हामीले हाम्रो जीवनको कुराहरू पनि जान्नुपर्छ, रणनीति पनि जान्नुपर्छ, राजनीति पनि जान्नुपर्छ, अरूले हामीमाथि गर्ने दाउपेच पनि जान्नुपर्छ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
ल, सबैभन्दा पहिला बधाई छ यहाँलाई, नोमिनेसनमा पर्नुभयो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ, अभिवादन छ।
यो आज कुन गीतबाट नोमिनेसनमा?
मेरो मित्र रवि अधिकारीजीको लिरिक्स अनि प्रिय भाइ टङ्क बुढाथोकीको सङ्गीतमा रहेको आँसुको अर्थ के थाहा रुवाई जानेलाई बोलको गीतबाट आज म यो नेपाल सङ्गीत उद्योग सङ्घ राष्ट्रिय म्युजिक अवार्ड 2019 को बेस्ट भोकल पर्फर्मेन्सको क्याटेगोरीमा चाहिँ म नोमिनेट भएको छु। अब यो मलाई नोमिनेसन गर्नुहुने सम्पूर्ण जुरी महोदय, आदरणीय जुरी महोदयलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु र सम्पूर्ण हाम्रो आदरणीय श्रोता दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
यो धेरै अवार्डहरू पाइसक्नु भएको छ अहिलेसम्म, यो पछिल्लो पटक अहिले पाएको यो नोमिनेसनमा पर्दाखेरि कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। के छ भने अहिले पछिल्लो चरणमा तपाईँले याद गर्नुभयो भने नेपाली आधुनिक सङ्गीतमा त्यति बजार तताउने र सबैले थाहा पाउने गीतहरू एकदमै कम आएको छ। प्राय अलिकति अब नेपाली कल्चर भनौँ न, अब दौरा सुरुवाल टोपी लाएर नाच्ने गीतहरू, बिहामा लाउने त्यो फरफनाहरू झुन्ड्याएर गाउने गीतहरू र हिउँ देखाउने गीतहरू बाहेक प्राय आधुनिक सङ्गीत चाहिँ, सुगम सङ्गीत चाहिँ पछिल्लो चरणमा अलिकति पछाडि परिरहेको अवस्था पनि हो। तर म सँगसँगै अब इभेन्ट ओरिएन्टेड सङहरूसँगै आँसुको अर्थ जस्तो गीतहरू पनि लिएर नेपाली सङ्गीतमा आफूलाई अगाडि बढाइरहेको छु। एकदमै खुसी लाग्छ।
यो पछिल्लो पटक यहाँ लिएर प्रमोदजीले मात्रै धानेको हो सुगम सङ्गीतलाई?
होइन, अब त्यस्तो भन्नु हुँदैन। तुलनात्मक रूपमा सायद हामीलाई ज्यादा हेरिएको, ध्यान दिइएको पक्कै हो, तर मलाई यो लाग्दैन कि अब हामी मात्रै नेपाली आधुनिक सङ्गीतको चाहिँ अग्रपङ्क्तिमा रहेको कलाकारहरू, सबैजनाको नेपाली सङ्गीतमा उत्तिकै योगदान छ। अब मैले अलिक ज्यादा गीत गाउन पाएँ होला अथवा अलिक ज्यादा इभेन्ट पाएँ होला, प्रमोदजी अझ अलिकति अब अर्को वेबाट गाना सँगसँगै अब रियालिटी सोमा हुनुहुन्छ, त्योबाट पनि उहाँले प्रचार पपुलारिटी पाइरहनु भएको छ होला। त्यो भनेको डिफ्रेन्ट कुरा भयो। तर हामीले आजको दिनमा हामी मात्रै यस्तो हो, हामीले मात्रै धानेको भन्ने त धेरै ठुलो कुरा हो। हामी चाहिँ नेपाली सङ्गीतमा लागेर हामी आफ्नो जीवन धानिरहेछौँ होइन। भविष्यमा अब हामीलाई पनि टेक ओभर गर्ने कोही आउनुहुन्छ नयाँ जेनेरेसनमा, त्यसको लागि पनि हामी तयार हुनुपर्छ। किनभने हिजो हामीभन्दा अगाडि नेपाली सङ्गीतलाई अजर अमर बनाउने स्रष्टाहरू, कलाकारहरू आदरणीय हुनुहुन्थ्यो। आज हाम्रो जमाना छ, अब भोलि फेरि नयाँ जेनेरेसन आउने तयारीमा हुनुहुन्छ। हामीले सबैलाई welcome गर्नुपर्छ। र अब हामीले धानेको भन्दा पनि हामी चाहिँ हाम्रो पुस्ता चाहिँ आजको नेपाली सङ्गीतबाट चाहिँ धानिएको चाहिँ छ।
रियालिटी सोहरूमा शिव परियार कम देखिनुको कारण के?
यो के छ भने रियालिटी सोमा यो बडो गाह्रो छ क्या। अब मलाई के लाग्छ भने मेरो आफ्नो विचार, मेरो आफ्नो रणनीति पनि भन्नुहोस् यसलाई होइन। मैले कहिले पनि मिडियामा यसरी बोलेको थिइनँ यो विषयमा।
एकचोटि बोलेको थिएँ धेरै अगाडि, तर कस्तो भने अब तपाईँको के हुन्छ भने म विशुद्ध सङ्गीतको अध्ययन गरेर आएको मान्छे, 20 वर्ष भयो शास्त्रीय सङ्गीत पढेको, स्टिल 1-2 वर्ष कोर्स बाँकी छ अझै पनि। अब आफ्नो सर्भाइभल कुराहरूले गर्दाखेरि झोला बोकेर अब घरबाट निस्किरहनुपर्छ, कहिले देश बाहिर कहिले काठमाडौँ बाहिर होइन, त्यो कारणले गर्दाखेरि क्लासलाई रेगुलर गर्न पाइरहेको छैन, 1 वर्ष कोर्स बाँकी छ। अब यो अवस्थामा म विशुद्ध रूपमा सङ्गीतवादको कुरालाई केन्द्रीकृत गरेर कुनै पनि सृजनालाई म हेर्छु क्या, छुट्याउँछु। मेरो एकदमै ठुलो धर्म भनेको साङ्गीतिक रूपमा कुन चिज राम्रो हो त भन्ने म भित्र स्वभाव छ। अब रियालिटी सोमा गइसके पछाडि तपाईँको नेपालको रियालिटी सोको एक्सर्साइज यदि तपाईँले सबै रिसर्च गरेर हेर्नुभयो भने जजको कमेन्टमा पनि आफ्नै खालको मान्छे, आफूले मन पराएको मान्छेलाई मात्रै राम्रो भन्नुपर्छ भन्ने खालको दर्शक श्रोतामा चाहिँ त्यो खालको कमेन्ट छ। अनि अन्तिममा भोटमा गएपछि त तपाईँको कस्तो भयो भने यो फलानो जात, यो फलानो धर्म, यो फलानो ठाउँको, यो फलानो ठाउँको भन्ने भूगोल र जातको कुरामा चाहिँ भोटिङ सुरु हुन थाल्यो क्या। त्यो भनेको नेपाली सङ्गीतको लागि चाहिँ एकदमै दुःखद कुरा हो नि त। सङ्गीतवादकै मात्रै कुरा हुन्थ्यो भने त्यहाँ कुनै पनि जज विवादित पनि हुँदैन थियो होला। तर अन्तिम चरणमा गएर त्यस्तो खालको एउटा के भन्छ नि अनहेल्दी टाइपको प्र्याक्टिस हुने भएको कारणले गर्दाखेरि अब आफू त साङ्गीतिक रूपमा बोलिन्छ, सङ्गीतलाई सेन्ट्रल पोइन्ट राखेर बोलिन्छ, त्यो कुराहरू दर्शक श्रोतालाई भोलि मन नपर्ला, अनि मन नपरेकै कारणले गर्दाखेरि चाहिँ भोलि शिव परियारलाई बहिष्कार गर्नेसम्मको अवस्थाहरू आउन सक्ला भयो नि त हिजोको दिनमा होइन। त्यो कारणले गर्दाखेरि अब म कति राम्रो, अब काले पनि मेरो फ्यान, गोरे पनि मेरो फ्यान, म जाँदा सबैको ताली, सबैको माया। अब म भोलि रियालिटी सोमा गएर तपाईँ राम्रो तपाईँ नराम्रो भन्दैपछि यसले हाम्रो मान्छेलाई नराम्रो भनेको थियो भन्ने कुराहरू आउन सक्छ। रिटायर लाइफमा अभियसली पनि म म्युजिकलाई स्टडी गराउने, आफूले यत्रो वर्ष सिकेको ज्ञानलाई चाहिँ एउटा इन्स्टिट्युसनको माध्यमबाट चाहिँ अरूमा ज्ञान बाँड्ने र रिबन काट्ने, अब रियालिटी सोमा जज बस्ने, विद्यार्थी उत्पादन गर्ने काममा लाग्छु। तर जुन दिनसम्म म प्रत्यक्ष रूपमा स्टेज चढिरहन सफल छु, इन्भाइटेड भइरहन सफल छु, मलाई पर्फर्मेन्सको लागि चाहिँ अहोरात्र इन्भिटेसन आइरहन्छ, तबसम्म चाहिँ म यो कुनै पनि विवादित कुराहरूमा चाहिँ म आफ्नो पाइला राख्दिनँ। अहिले देखिरहनु भएको छ जजहरूलाई कति गाली गर्नुहुन्छ दर्शक श्रोताहरूले होइन। अब अहिले म ए साइड बी साइड दुईतिरबाटै माया पाइरहेको छु। भोलि जाने बित्तिकै अब आफ्नो मुख पनि छुच्चो छ, सङ्गीतलाई केन्द्रीकृत गरेर बोलिन्छ, साङ्गीतिक हिसाबले बोलिन्छ, ए तैँले हाम्रो ठाउँको मान्छेलाई नभन्ने, ए तैँले हाम्रो जातको मान्छेलाई नगर्ने, अब क्याम्पिङ भइरहेछ, फलानुलाई भोट गरौँ, फलानु ठाउँकोलाई भोट गरौँ, हाम्रो दाजुभाइलाई भोट गरौँ, यो चलिरहेछ। अब यस्तो ठाउँमा गएर सङ्गीतलाई लिएर बोल्दाखेरि भोलि यो कस्तो पनि अस्वस्थ रूपमा चाहिँ विवादित हुने अवस्था नआओस् भन्नका लागि चाहिँ म यी सोहरूबाट चाहिँ आफूलाई टाढै राखेको छु।
गोपाल योन्जन, नारायण गोपाल, प्रेमध्वज प्रधानदेखि लिएर अहिले तपाईँहरूको काँधमा सुगम सङ्गीतको भार आइपुगेको छ, कतिको जिम्मेवारी महसुस गर्नुभएको छ?
मैले एकदमै जिम्मेवारी महसुस गरेर गीतहरू पनि गरिराखेको छु। तुलनात्मक रूपमा एकदमै फास्ट नम्बर गीतहरू जुन हिसाबले भाइरल हुन्छ, जुन हिसाबले श्रोता माझ आउँछ र जसरी त्यसलाई लिइन्छ, त्यो रूपमा आधुनिक सङ्गीत त्यति माथि आउन नसकेको अवस्था पक्कै पनि हो। तर हरेक कुराको एउटा फेज हुन्छ। अहिले एकदमै डान्सिङ नम्बरको गीतहरू आउने फेज छ। तपाईँलाई एउटा कुरा पनि भनिदिइराख्छु म, नेपालमा रिमिक्स म्युजिक आएपछि मात्रै टेक्नो म्युजिक सुन्न थालिएको हो होइन। त्योभन्दा अगाडि अलिकति पप गीतहरूमा आऊ आऊ नाचौँ नाचौँ गाउँ गाउँ भन्ने गीतमा सुनिन्थ्यो। तर रिमिक्स म्युजिक आइसके पछाडि नेपाली सङ्गीत फेरि एउटा अवस्थाबाट अगाडि बढिराखेको थियो, हिपहप, ऱ्याप, रिमिक्स, दोहोरी होइन। तर सायद अब नेपाली आधुनिक सुगम सङ्गीतको एउटा ट्रेन्ड ब्रेक पनि अब अलिकति नजर तिम्रो कहाँ थियो रङ्गमञ्च, धेरैचोटि मरे म त, रित्तो रित्तो छु म जस्ता गीतहरू गाएर शिव परियारले नै त्यो एउटा गायनको ट्रेन्डलाई ब्रेक गरेर एउटा बाटो बनाएको थियो। र पछिल्लो टेक्नोमा पनि तपाईँले हेर्नुभयो भने मैले फेसबुकले भन्ने टेक्नो नम्बर गरेपछि स्टेजमा धेरै डिमान्डेड भएपछि सबै आधुनिक गायकले अब त्यस्तै गीतहरू गर्न थाल्नुभयो कि होइन। अनि अब आधुनिक गायक त आधुनिक गीत गाउने गायक हो नि त, तर अब एकदम डान्सिङ नम्बरको गीतहरू अनि पैसा आउँछ, इभेन्टमा इन्भिटेसन आउँछ, डिमान्डेड भइन्छ भनेपछि सबैजना त्यतातिरै लाग्नु भएको छ। मलाई के भन्थ्यो नि त आधुनिक गीत गाएर यो फेसबुकले फेसबुकले भन्ने गीत किन गाएको, किन यस्तो खालको डान्सिङ नम्बर गीत गाएको भन्दाखेरि मेरो आफ्नो एउटा सोच छ, एउटा बाटो छ भनेर मैले गाएको थिएँ। हुन त क्या दामीबाटै मैले त्यो एउटा आधुनिक गायकहरूलाई पनि ल है बाटो चाहिँ यो बाटो हिँड्दाखेरि मात्रै स्टेजमा डिमान्डेड भइन्छ, स्टेजमा राम्रो हुन्छ, राम्रो प्रतिक्रिया आउँछ भन्ने कुरा चाहिँ मैले आफूले पनि महसुस गरेको थिएँ, अरूलाई पनि त्यो महसुस गराएको थिएँ होइन। तर अहिले सबै कलाकारहरू नै आधुनिक गीत बिर्सेर यता ढिक्चाङ ढिक्चाङमा लाग्नु भएको छ। अब यो पनि केही समय पछाडि फेरि फर्किन्छ। अबको मेरो प्लान चाहिँ के छ भने नेपाली सङ्गीतमा सिङ्गिङलाई चाहिँ इस्टाब्लिस गराउने। नेपाली श्रोताहरूले सबै कुराहरू एप्रिसिएट गरिदिनु भयो, सबैलाई माया गरिदिनु भयो। कहिले साङ्गीतिक चिन्तन नबोकेको मान्छेको गीत पनि सुनेर उसलाई भाइरल बनाइदिइसक्नु भयो क्या होइन। अब यस्तो खालको अवस्थामा चाहिँ मैले चाहिँ अब आफूले सिकेको, आफूले पढेको क्लासिकल म्युजिकको ज्ञानलाई भावी कम्पोजिसनहरूमा प्रयोग गरेर अलिकति गजल बैठकी टाइपको भर्सनमा पनि त्यही एउटै गानालाई अनि अलिकति रक अल्टरनेटिभ टच टाइपको एरेन्जमेन्टमा त्यही गानालाई पस्किने प्रयत्न गर्दैछु।
हामी मिडियाका दर्शकहरूलाई आफ्नो तर्फबाट सानो गीत
गाना भन्नुभएको आजको हाम्रो अब यही गाना गरौँ होइन। स्पेसल्ली अब दर्शक श्रोताहरूको अब मेरो इन्टरभ्यू हेरिरहँदाखेरि कस्तो बाटो रहेछ शिव परियार भन्ने नि कुरा होला होइन, किनभने हामीले गीत मात्रै गाउन जानेर हुँदैन। अगाडि बढ्नको लागि हामीले हाम्रो जीवनको कुराहरू पनि जान्नुपर्छ, रणनीति पनि जान्नुपर्छ, राजनीति पनि जान्नुपर्छ, अरूले हामीमाथि गर्ने दाउपेच पनि जान्नुपर्छ, अरूको पासा अरूको कौडा सबै कुराहरूलाई छलाएर अगाडि बढ्न सक्ने मान्छे मात्रै अगाडि बढ्ने हो। नभए खालि गीत मात्रै गायो भने त भोलि कस्तो स्थिति आउन सक्ला नि, बिचरा है कस्तो राम्रो गीत गाउँथ्यो खतमै भयो भन्ने स्थिति पनि आउन सक्छ। त्यो कारणले गर्दाखेरि कलाकारिताको साथसाथै जीवन बाँच्ने सूत्र पनि जिन्दगीमा मान्छेले सिक्नु जान्नु जरुरी छ। म सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई नेपाली सङ्गीतमा शिव परियारलाई एउटा गायकको रूपमा स्थापित गराइदिनु भएकोमा, मलाई यति धेरै माया गर्नुभएकोमा, मलाई यति धेरै सम्मान दिनुभएकोमा र मलाई सधैँभरि अगाडि बढ्ने प्रेरणा हौसला दिइरहनु भएकोमा तपाईँहरूप्रति एकदमै हृदयदेखि नै नतमस्तक छु। म तपाईँहरूसँग शिर झुकाउँछु। तपाईँहरू बिना मेरो केही पनि अस्तित्व छैन। तपाईँहरूको लागि म गाउँछु, मेरो लागि म गाउँछु। तपाईँहरूले माया गरिदिनु भएको छ र आज पनि म आँसुको अर्थबाट यो वर्षको बेस्ट भोकल पर्फर्मेन्स विधामा परेको छु। हुन त यहाँनिर दसौँ अवार्डहरू हुन्छ, एउटा अवार्ड कालेले लगाए हुन्छ, एउटा अवार्ड गोरेले लगाए हुन्छ होइन। एकै वर्ष अब फरक फरक व्यक्ति फर्स्ट हुन्छन् होइन, र पनि सबैले हौसला पाउनुपर्छ, सबैले प्रोत्साहन पाउनुपर्छ। त्यो कुरालाई पनि हामीले नेगेटिभ वेबाट हेर्नु हुँदैन। सबैको यो साझा क्षेत्र हो, एकजना व्यक्ति मात्रै सधैँभरि स्थापित भइरहने, अरू सधैँभरि गइरहने अवस्था पनि हुनु हुँदैन। सबैको साङ्गीतिक एकदमै सफलताको कामना गर्दै म मेरो यो नोमिनेसनमा परेको गीत चाहिँ तपाईँहरूमा आज म सेयर गर्न चाहन्छु। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। Thank you, thank you.